32। के छ हौ कान्छा हौ? पारी जोगी टारतिर हुँदै फर्कन लागेका देवु पनेरू घाट खोलाबाट उक्लने उकालाको मुखैको पुछार चौरमा रानो हराएका मौरी झैँ भेला भएका माझीहरूलाई हकार्दै चौरमा उक्ले। देवु पण्डितलाई यसरी आफ्ना बीचमा आएर उभिएको पाएर माझीहरू केही सामसुम भए। केही कमसल गर्न लागेका थियौ कि? देवुले सोध्यो। के कमसल गर्नु नै? बिर्खे माझीले केही दबेको र शङ्कालु स्वरमा भन्यो। त्यहाँ अधिकांश त तन्नेरी माझीहरू नै थिए, तर तिनैमा केही अधभैँसे र एकाध पाकाहरू पनि मिसिएका थिए। यसै खोलातिर आँखा डुलाइरहेका नै। के आँखा डुलाउँछौ खोलातिर? देवु पनेरूका स्वरमा किञ्चित तिरस्कार थियो। त्यो इन्द्रावती अनि त्यसका दाहिने हातको त्यो हरियो गौँ लहलहाएको फाँट, त्यो सबै फाँट कसको हो थाहा छ? के थाहा हामीलाई, गोरे माझीले भन्यो। अहिले त अब दनुवारले कमाएका छन् काजीका बिर्ता रे भन्छन्, सुन्यासम्म त हौँ हामीले। फुवाएको काजीको बिर्ता। देवु पनेरूको स्वरमा एउटा रोषको ध्वनि थियो। त्यो त नेपालको बिर्ता। नेपालका कुन चाहिँ पुर्खाले मल्ल राजाबाट बिर्ता पाएका रे? हाम्रा घरका कागतमा अझै छ। त्यो पनि कसरी थाहा छ? कार्तिक महिनाको इन्द्रावतीको तुषारे पानीमा आफ्ना गायत्री मन्त्रका बलमा 4 घण्टा डुबुल्की लगाएर राजा रिझाएर पाएका। त्यसैले त ऊ हेरु त्यो सेरोफेरोलाई नेपाल थोप भनेका। अनि वाँची त्यो फाँटै आफ्ना भान्जा भान्जी पनेरूलाई दिएका, त्यो पनेरूका बिर्ता। तर आज त्यो सब काजीको, इन्द्रावती खोलो नै काजीको, खोलाको किनारका सब रैती काजीका। कत्रो छ काजीको पेट। देवु बिस्तारै चौरका डिलमा गएर इन्द्रावतीको फाँटतिर फर्केर शौचासनमा बस्यो। केही बेर ध्यानस्थ झैँ सन्ध्याको धमिलोमा डुब्दै गएका डाँडा पखेरमा हराएर केही आफैलाई र केही त्यहाँ उपस्थित जड चेतनलाई सुनाए झैँ बोल्न थाल्यो। यो खोला सृष्टिदेखि माझीको, किनभने माझीहरू नै त खोलाका साँचा सन्तान हुन्। जति जति खोलो प्रौढतातिर बढ्छ उति उति यसले आफ्ना दुवैतिरका किनारमा आफ्ना सन्तानका लागि खोस्री खान धरती ओकल्दै जान्छ। माझीहरू आधी खोला र आधी धरतीमा बाँच्छन्, अनि केही धरती बाहुनका भागमा आउँछन्। अनि बीचमा यी काजीहरू, आफूलाई धरतीका मालिक भन्ने जातिहरू बाहुनको निर्लिप्तता र निष्कामता र माझीका सोझोपनाबाट फाइदा उठाएर आफ्ना पेटमा हुल्छन्। बाहुन केवल उनीहरूको दान र दयाको पात्र बन्छन्, माझीहरू उनीहरूका शक्तिका दास भएर उनीहरूका आश्रित बन्छन्। यही त हो इन्द्रावतीका तीरको साँचो कथा, मोटामोटी, तर साँचो इतिहास। अनि ऊ त्यो बगैँचा देख्छौ, त्यो श्री शमशेर राणाको बगैँचा रे। त्यहाँ सयौं आँप लिचीका बोट छन्, कटहरका बोट छन्। सालाना हजारौं दाना आँप लिचीहरू फल्छन्। तर तिमीहरूले त्यहाँ कहिल्यै कुनै दिन कुनै राणाको बच्चोले आएर बोटमा एक लोहटा पानी हालेको देखेका छौ? कुनै राणाको बच्चोले तिनका फेदबाट एउटा त्यान्द्रो झार उखेलेको देखेका छौ? छैनौ। त्यस बगैँचाको हेरविचार र स्याहार सम्भार त यिनै नदीपुत्र माझी धरतीपुत्र दनुवारले गर्छन्। अनि जब बगैँचा फलफुलले लटरम्म हुन्छ, मालिकहरू घोडामा आउँछन् र हुकुम गर्छन्, यी सब आँप कटहर र लिची टिपेर दरबार दाखिला गर, काठमाडौँमा बस्ने फलाना जरसाबका दरबारमा। तिमीहरूले कर्म गर्यौ, बिरुवा सिँच्यौ, फल फलायौ, मरेपछि पुण्यलोकमा जान यति नै पर्याप्त छ तिमीहरूलाई। यो जाबो धरतीको फलको के लोभ? तिमीहरू त स्वर्गको नन्दन वनका अमृत फलका अधिकारी बनिसक्यौ। लाटा हो। लौ टिप, पुर्याइदेऊ यी तुच्छ फल काठमाडौँ जरसाबका दरबारमा। तर अब यी सब चालचलन बदलिनुपर्छ, बुझ्यौ? देवु पण्डित एकदमै जोशमा आएर भन्छ, बदलिनुपर्छ। अब यी काजी मालिकका मन लागि तन्त्र यहाँ चल्नुहुन्न, बुझ्यौ? चल्नुहुन्न। अब बेला आइसकेको छ यसलाई बदल्ने। देवु पनेरूको त्यो हाँक साँझको त्यस मिरमिरेमा हावाको तरङ्ग जस्तै तरङ्गिँदै इन्द्रावतीको लहरमा गुन्जे झैँ लाग्छ। अब यसलाई बदल्नुपर्छ।
यसको समय आयो। यहाँका मानिस उनीहरूका खोक्रा पेट नाङ्गा हरहरूले बदलिनुपर्छ। उनीहरूका लाटो मन र जड दिमागले बदलिनुपर्छ। त तिमीहरूले बुझ्यौ? देवु पनेरूले माझीहरूतिर उन्मुख भएर सोध्यो। यो इन्द्रावती र यसका बगर फाँट सबै तिमीहरूका, माझी र दनुवारका, किनभने यिनका खोरिया पहारा त तिमीहरूले नै खनी खोस्री यसलाई उब्जाउ तुल्याएका। तर आज यसको मालिकाईको दाबी गर्ने काजी खानदान। मालिक त काजी नै हुन्, खुइले माझी, एउटा कालो रुखको ठुटो झैँ व्यक्तित्व भएको हर्खे माझीले भन्यो। हाम्रा मालिक हाम्रा पाखुरा। सोभितेको मुखमा टर्रो थुक भरियो। हामीलाई कसैले सित्तै खुवाएका छन् र हाम्रा पाखुराले खाएका छौँ। हो, आफ्ना मेहनतले खानेका आफै मालिक, देवु पनेरूले उत्साहित गर्दै भन्यो। तर यो कुरा तिमीहरू हाक्का हाक्की काजी सामु भन्न सक्छौ? डटेर भन्न सक्छौ? के अरे सक्दैनौ, किनभने तिमीहरू आफै एक गठ हुन सक्दैनौ। अनि आज तिम्रा सबभन्दा उब्जाउ धरती पनि काजीका हवेली बन्न तिमीबाट खोसिन खोज्दैछ। त्यो उनीहरूका लाल पूर्जा वाल जिमी, त्यसमा हामी के गर्न सक्छौँ? एउटाले शङ्का झिक्यो। त के लाल पूर्जावाल लम्बरी जग्गा भन्दैमा रैदीका बास उठाएर दखल गर्न पाइन्छ गुरुबाजे? सोभितेले बोल्ने माझीलाई हप्काए झैँ भन्यो। आजको कानुनले त पाइन्न, देवुले भन्यो। तर कानुन र संविधानलाई बन्दुकका टुप्पामा लिएर हिँड्नेले त पाउँदो रहेछ। नत्र तिमीहरू तेरो नाउँ के रे? लौला, बिडी खान्छस्? देवु पनेरूले बगलीबाट बिडी झिकेर पहिले सोभिते अनि अरूलाई बाँड्यो। म के भन्दै थिएँ? देवुले धुवाँ ओकल्दै भन्यो। तै होइन सोभिते, त चाहिँ एउटा रक्षस कुरो बुझ्ने। तँसँग म फेरि कुरा गरौँला, मलाई यसो भेटेस् न। अब तिमीहरू के गर्ने विचारमा छौ त? के गर्नु, जाउँला नि त दोलाघाटतिर, एउटा केटोले भन्यो। विकास खोलिहालेछ क्यारे, जहाँ गए नि पाखुरै बजारेर खानु त हो। हेर, तिमीहरू विकासमा जाओ कि निकासमा जाओ। अब सोभिते अलि रन्क्यो। म त आफ्नो हकको जग्गा एक टुक्रो छोड्ने होइन। ठिक भनिस्, देवुले सोभितेलाई थाप मार्यो। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै। विकासमा गएर मात्रै तिमीहरूलाई कसैले थुप्रो लगाइदिन्नन् क्यार। बरु गाउँमै बसेर आफ्ना हकका लागि लड्नु राम्रो। सुन मोरा हो, तिमीहरू त तन्नेरी, तिमीहरूका नसामा पानी होइन रगत हुनुपर्छ, बुझ्यौ? सोभिते, तँसँग कुरो गरौँला, त कुरो बुझ्छस्, मलाई भेटेस् न। रात छिप्पिँदै गइसकेको थियो। पर परबाट लहराउँदै आएको कुकुरको भोकाई र तल खोलाको सुसाएको स्याइ स्याइ आवाज बाहेक केही बाँकी रहेन। देवु पनेरू बिडीको झिल्को लिएर मानौ अधेरीसँग जुझ्न हिँडे झैँ उठेर हिँड्यो।